भारतले नेपाली भूमि हुँदै कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो खोलेको छ। भारतले नेपालको सुदूरपश्चिमको दार्चुलाको भूमि अतिक्रमण गर्दै कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो खोलेको हो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत धारचुला लिपुलेक लिङ्क रोड उद्घाटन गरेका हुन्। भारतीय रक्षा मन्त्री सिंहले उद्घाटन गरेको यो लिपुलेक खण्ड भारतको उत्तराखण्डको पिथौरागढ घटिया बागगढको विस्तारित सडक हो। यस सडक खण्डमा 80 किलोमिटर सडक 6000 फिटदेखि 17,060 फिट उचाइमा पर्दछ। यस सडकबाट कैलाश मानसरोवर जाने तीर्थयात्रुहरूलाई सहज हुने भारतीय समाचारमा जनाइएको छ। लिपुलेक तथा कालापानी क्षेत्रलाई लिएर नेपाल र भारतबीच लामो समयदेखि विवाद हुँदै आएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले ट्विटरमा उल्लेख गरेका छन्, मानसरोवर यात्राका लागि आज एक लिङ्क रोडको उद्घाटन गर्दा खुसी लागेको छ। बीआरओले धारचुलादेखि लिपुलेक जोड्ने उपलब्धि हासिल गरेको छ। यसलाई कैलाश मानसरोवर यात्रा रुटका नामले जानिन्छ। भिडियो कन्फरेन्सिङका माध्यमबाट वाहनको जत्था पिथौरागढबाट गुन्जीका लागि प्रस्थान गर्यो। यसैबीच नेपाल सरकार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै नेपाली भूमिमाथि कुनै पनि गतिविधि नगर्न आग्रह गरेको छ। नेपाली भूमि लिपुलेकमा भारतीय सडक उद्घाटनको समाचार आएकोमा खेद व्यक्त गर्दै भनिएको छ, नेपाल सरकारले सुगौली सन्धि सन् 1816 अनुसार आफ्ना गतिविधि गर्दै आएको छ। पूर्वमा काली महाकाली नदी यताका सम्पूर्ण भूभागहरू लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालका भूभाग हुन्, विज्ञप्तिमा भनिएको छ। यसै विषयमा पूर्व राजा ज्ञानेन्द्रले ट्विटर मार्फत सन्देश दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्नु सरकारको पहिलो दायित्व हुन्छ। पहिलेदेखि नै दुवै पक्षले टुङ्ग्याउन बाँकी रहेको भनिएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु पूर्णतः गलत हो। सरकारबाट हुने यस्ता संवेदनशील कमजोरी तुरुन्त कूटनैतिक तहबाट हल हुनु अनिवार्य देखिन्छ। कसरी बनाएको थियो त भारतले लिपुलेकको सडक? भारतले उत्तराखण्ड राज्यको पिथौरागढ जिल्ला अन्तर्गत पर्ने धारचुलादेखि लिपुलेकसम्म 80 किलोमिटरको सडक सम्पन्न गरिसकेको छ। धारचुला नेपालको दार्चुला जिल्लासँग सिमाना जोडिएको भारतीय क्षेत्र हो। भारतीय मिडियामा भने उक्त सडकलाई मानसरोवर यात्रासँग जोडेको प्रचार गरिएको छ, जबकि उक्त सडकको रणनीतिक महत्त्व निकै ठूलो रहेको छ। यसबाट चीनको सीमासम्म सहजै भारतीय सैनिक पुग्न सक्ने बाटो खुलेको छ। साथै चीन र भारतको व्यापारमा पनि यसले तीव्रता दिनेछ। दिल्लीबाट यो रुट हुँदै चीनको बोर्डर जान जम्मा 790 किलोमिटर मात्रै रहेको छ। भारतले यो सडक निकै अघिदेखि सुरु गरेको थियो, तर लिपुलेकतर्फको 13 किलोमिटर सडक निर्माण गर्नु भने उसका लागि निकै चुनौतीपूर्ण रहेको थियो। ठूला पहाड र प्रतिकूल मौसमका कारण तथा चीनको स्वीकृति नपाएको कारण यो सडक लामो समयदेखि पूर्ण हुन सकेको थिएन। भारतले सडक निर्माणलाई धार्मिक सडकको नाम दिएर मानसरोवर यात्रामा 4-5 दिन लाग्ने ठाउँमा अब 4 घण्टामा पुग्न सकिने भनेर सैन्य रणनीतिलाई ढाकछोप गर्न खोजेको छ। भारतीय पक्षले काली नदीको पारिपट्टि सडक निर्माण भएकाले नेपालले चिन्ता गर्नुपर्ने अवस्था नभएको बताउँदै आएको छ। तर काली नदीको मुहानकै विषयमा ऐतिहासिक तथ्य र भारतीय तर्कमा विरोधाभास भएको छ। ब्यासको छारुङभन्दा माथि लिम्पियाधुराबाट निस्किएको काली नदी हो भन्ने ऐतिहासिक प्रमाणहरू रहेका छन्। त्यसैले नेपालको सिमाना लिम्पियाधुरासम्म हो। स्थानीय भाषामा कुटियाङदी अर्थात् काली नदीलाई नै सीमा नदी मान्दा गुन्जी र नाभी कालीवारी नेपालमा पर्दछन्। नेपाल र भारतबीच सन् 1816मा सुगौली सन्धि भएको थियो। सन्धिको धारा 5 अनुसार नेपालको पश्चिममा काली नदी भारतसँगको सिमाना हो। भारतले पनि सन् 1860सम्म लिम्पियाधुराबाट निस्किएको नदीलाई नै काली नदी मानेको थियो। तर त्यसको 100 वर्षपछि सन् 1962मा चीनसँगको युद्धका लागि नेपाली भूमि प्रवेश गरेको भारतीय फौज फर्किएन।